Life in Fukuoka.
फुकुओकामा जीवनयापन। यो फुकुओका सिटीबाट प्रायोजित कार्यक्रम हो। नमस्ते, ओहायो गोजाइमास। म सरिता। तपाईहरू अहिले सुन्दै हुनुहुन्छ फुकुओका सिटीबाट प्रायोजित कार्यक्रम लाइफ इन फुकुओका। यो कार्यक्रम आजबाट हरेक बिहिबार यही समयमा हाम्रो नेपाली भाषाबाट सुन्न सक्नुहुनेछ। फुकुओका सिटीले लभ एफएमको सहकार्यमा फुकुओकामा बस्दै आउनुभएका नेपालीहरूका लागि फुकुओकामा सुरक्षित भई आरामदायक जीवनयापनका लागि आवश्यक जानकारीहरू नेपालीमा सबै नेपालीहरूले बुझ्न सजिलो हुने गरी प्रदान गर्ने उद्देश्यले पहिलो पटक फुकुओकामा एफएममा यो प्रोग्राम सुरुवात गरिएको हो। यसको लागि सम्पूर्ण नेपालीको तर्फबाट फुकुओका सिटी र लभ एफएमलाई धन्यवाद दिन चाहन्छु। 2020 जनवरी लास्टसम्मको डेटा अनुसार अहिले फुकुओकामा झन्डै 140 जति देशहरूका 40,000 विदेशीहरू बसोबास गर्दै आइरहेको छ, जसमा नेपालीको सङ्ख्या 4,000 भन्दा बढी छ र दिनदिनै यो सङ्ख्या बढ्दै आइरहेको छ। जसको सम्मानस्वरूप फुकुओका सिटी र लभ एफएमले दिनुभएको यो प्लेटफर्मलाई जापान इन्फर्मेसन प्रदान गर्नुको साथै हाम्रो संस्कृति र भाषालाई पनि जापानमा चिनाउँदै जाने उद्देश्य लिएकी छु। यसका साथै फुकुओकामा विभिन्न व्यवसायहरू गर्दै आउनुभएका महानुभावहरूलाई पनि यो प्रोग्राममा समावेश गरी उहाँहरूको विचार र उद्देश्यको हामी छलफल गर्ने नै छौँ। आशा छ तपाईँहरूको साथ र सहयोगले आगामी दिनहरूमा फुकुओकामा भइरहेका राम्रा कामहरूको जानकारी तपाईँहरू समक्ष राख्दै जानेछु। यो कार्यक्रम तपाईँहरूले पोडकास्टमा जुनसुकै समयमा पनि सुन्न सक्नुहुनेछ। यसका साथै लभ एफएमको ब्लगबाट पनि यो कार्यक्रमको पूर्ण जानकारी पाउन सक्नुहुनेछ। लभ एफएमको होम पेजमा गएर लाइफ इन फुकुओका को पेजमा गएर अवश्य हेर्नुहोला। फुकुओकामा जीवनयापन। ओके, छोटकरीमा मेरो बारेमा भन्नुपर्दा मेरो नाम सरिता महर्जन हो। नेपालको काठमाडौँबाट फुकुओका आएको 5 वर्ष भयो। मैले क्युसु युनिभर्सिटीबाट अर्बन प्लानिङमा PhD गरी हाल लभ एफएममा डिजेको सँगसँगै professionally as an architect Japanese design and construction कम्पनीमा म काम गर्दैछु। यसको साथै नेपाली भाषा सिक्न चाहने जापानिजहरूलाई विगत 3 वर्षदेखि नेपाली भाषा पनि सिकाउने आइरहेकी छु। मलाई पुरानो जापानिज बिल्डिङको अध्ययनको साथसाथै नयाँ शैलीको बिल्डिङ डिजाइन गर्न असाध्यै मनपर्छ। आजको लागि मेरो बारेमा यति नै। फुकुओकामा जीवनयापन। अबबाट फुकुओका सहरले जारी गरेको जानकारीमूलक सूचना दिन लागिरहेकी छु। फुकुओकामा विदेशीहरूलाई समस्या भइरहेको जुनसुकै विषयमा पनि परामर्श लिनका लागि Fukuoka city consultation support centre for रेसिडेन्ट्सको सुविधा रहेको छ। नयाँ बसोबासमा भएको समस्या, जापानी भाषा भएर नबुझेको कुरा वा कुनै पनि विषयमा तपाईँले परामर्श लिन सक्नुहुनेछ। यो सुविधा 19 भाषाहरूमा राखिएको हुनाले अवश्य यो सुविधालाई प्रयोग गर्नुहोला। परामर्शका लागि फोन नम्बर 09226217999 मा सम्पर्क गर्नुहोला। फेरि एकपटक फोन नम्बर 09226217999। यो फुकुओका सहरबाट जारी सूचना थियो। फुकुओकामा जीवनयापन। आशा छ यो हप्ताको लाइफ इन फुकुओकाको यो कार्यक्रम तपाईँलाई असाध्यै रमाइलो लाग्यो होला। फुकुओका सिटीबाट प्रायोजित यो नेपाली भाषाको प्रोग्राम तपाईँले आजबाट हरेक हप्ता बिहिबार 8:54बाट सुन्न सक्नुहुनेछ। यो कार्यक्रममा म फुकुओका सम्बन्धी विभिन्न जानकारीहरू आगामी दिनहरूमा पनि लिएर आउने नै छु। यदि तपाईँको समय मिलेन वा सुन्न पाउनु भएन भने पनि हाम्रो पोडकास्टमा गएर तपाईँको मिल्ने समयमा सुन्न वा ब्लगबाट पनि यो कार्यक्रमको बारेमा जानकारी पाउन सक्नुहुनेछ। अहिले फुकुओकामा मौसम फेरिने समय भएकोले बिरामी हुन सक्छ। आफ्नो स्वास्थ्यमा ध्यान दिनुहोला। फुकुओकामा पनि कोरोना भाइरसको सङ्क्रमण दिन बर दिन बढिरहेको छ, सतर्कता अपनाउनुहोला। आज यो कार्यक्रमको हामी अन्तमा आइसक्यौँ। जाँदा जाँदै आज 1974 एडीको यो मन त मेरो नेपाली हो गीत तपाईँहरूको लागि राख्दै अर्को हप्ता फेरि नयाँ जानकारी र रोचक कुराहरूको साथ म उपस्थित हुने नै छु। आजलाई बिदा, अर्को हप्ता फेरि भेटौँला। तपाईँको दिन शुभ रहोस्। नमस्ते।